बागलुङ ढोरपाटनकी यी मन्सिरा विकको 14 वर्षकै उमेरमा विवाह भयो। अहिले 20 वर्षको उमेर हुँदा उनले दुईवटा बच्चा जन्माइसकेकी छन्। मन्सिरा जस्तै ढोरपाटनका अधिकांश बालिका र किशोरीको सानै उमेरमा विवाह गरिदिने चलन छ। पुस्तौँदेखि चलिआएको चलन भन्दै 11 वर्षको उमेरदेखि जोडा बाँध्न सुरु गरिने उनीहरूको 18 वर्षभित्रमा त सबैको विवाह भइसक्छ।
बिहा चाहिँ 11, 12देखि माथि छ, 12देखि माथि छ, 16, 13, 14, 15, लगभग 18 वर्ष उमेरभित्रैमा बिहा गरेर भ्याएका हुन्छन् यहाँ धेरै जसो।
1500 घरधुरी रहेको ढोरपाटनमा 70% भन्दा बढी दलित बस्ती छ। 8000 जनसङ्ख्या रहेको यस क्षेत्रका बासिन्दाले अशिक्षाका कारण बालविवाहका नकारात्मक असर बुझ्न सकेका छैनन्। विकट भेग भएका कारण गरिबीले पनि उत्तिकै गाँजेको छ। प्रहरी र स्थानीय प्रशासनले बालविवाह विरुद्ध जनचेतना जगाउन केही प्रयास गरे पनि प्रभावकारी हुन भने सकेको छैन।
प्रशासनबाट हामीले चाहिँ यो जनचेतना कार्यक्रम चाहिँ अगाडि बढाएको हो। अगाडि बढाउँदा पनि यहाँ समाजले चाहिँ अब त्यो सक्रिय रूपमा त्यति चाहिँ अब गहन रूपमा त्यस कसरी अब यो बालविवाह अन्त्य गरौँ भन्ने खासै चासो राखेको पाइँदैन।
नेपालमा महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्था थुप्रै छन्, तर सबै सहर केन्द्रित भएकाले ढोरपाटन जस्तै विकट गाउँमा भने जनचेतनाकै अभावमा बालबालिकाका समस्या अझैसम्म हट्न सकेको छैन। कान्तिपुर समाचारका लागि बसन्तराज अधिकारी, ढोरपाटन, बागलुङ।